कति धेरै हो। हेर त माथि पनि कति धेरै छ।
पुरा देख्ने
हाल्नु त हाले।
नजिक। देखेँ देखेन।
ओहो, किन देख्ने होला? त्यहाँ त झन्। यस्तो गरेर तर यहाँ
अझ यसरी समात्नुपर्छ कि
यसो उचाल्नु पर्दो रहेछ। आहा,
घर मामाले फलाएको भन्।
डरै रहेछ सुन्तलालाई। मेरो सुन्तला भन्नुहुन्छ यार। ल ल,
बम्पर बम्पर चाहिएको।
हाल्ने हो क्या अनि यो सबै सुन्तलाको। साग हेर्नु त साग।
छिटो
आम्माम, लियो जत्रो छ यार।
छिटो गर अनि खाइ टिप्नु पर्छ।
टिप्नु न हौ हजुर, टिपिराख्नु, म भिडियो गरिदिन्छु हजुर पनि। कति ठुल्ठुलो हो साग। सुन्तलाको पेड। यहाँ बाहिर फेरि सुन्तला थिच्दै नथिच्ने रहेछ, यत्रो बोडी देखाएको त झन्। हँसा लाउने यार। बोडी।
आज चाहिँ कति पछि गाउँको भिडियोहरू हेर्न पाएको क्या साथीहरू, कति खुसी लागेको मलाई झन् आफ्नो माइती गाउँको भिडियोहरू हेर्न पाउँदा है। त्यो सुन्तला अनि त्यो साग, हौ वाउ दामी। हाम्रो दिदीहरूको त्यो सुन्तला साग। अनि मलाई चाहिँ कस्तो लाग्छ क्या, आफू त्यहाँ भएको भए कति खिच्थ्यो होला क्या, भिडियो कति बनाउँथ्यो होला, कति अपलोड गर्थ्यो होला जस्तो लाग्छ क्या आफूलाई। अब कहिले आउला त्यो दिन जस्तो लाग्छ क्या, किनकि अब चाहिँ नेपाल जाने बेलामा सुन्तला फल्ने बेलामा जाने हो क्या, त्यही जाडोको सिजनमा जाने हो, धेरै भिडियो बनाउन पाउँछ नि त। कति मलाई चाहिँ दामी लाग्छ क्या। मलाई चाहिँ मेरो दिदीको छोरीले पठाइदिएको क्या, धेरै धन्यवाद भिडियो बनाएर पठाइदिएकोमा। यति नै हो साथीहरू। अब चाहिँ कहिले होला त्यो सुन्तला खान पाउने। सुन्तला त यहाँ नि पाउँछ नि त, अब नेपालको जस्तो हुँदैन, जे खान पाउँछ त्यो सबै पाउँछ नि है, नेपालको जस्तो त पाउँदैन नि त। साग चाहिँ या दामी। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा सबैजनालाई धेरै धन्यवाद। अर्को भिडियोमा भेटौँला, बाई।